कृपया थ्व पुजा यायेगु थासय् बिचय् च्वनामदी। आः झी पुजा सुरु जुइत लगभग थ्व पुजाया झ्वः सुरु जुइत्यंगु दु। यो हाम्रो मिडियाको र फोटोग्राफीको ज्याझ्वः न्ह्याइ। अथे थंगु झीगु विशेष रूपं यक्व झी मरु सदंयागु गु मुख्य मू थां अथे अशोक विनायक गुथि मरु कोगला यंकेगु ज्याझ्वः थ्व पुजाया विधि सिधय्‌साथं सुरु जुइ। थ्व किसिमं पहिला बाबा न्ह्यःने 3 मखं कुमारी, श्री 3 गणेश, श्री 3 भैरव, करणजित समाज, स्वस्वः समाज, वज्राचार्य समाज, पुतवार नगरकोटी राजबाग समाज, मूल थामलाई उठाउन अघि नकर्मी समाज, समाज सेवा पुचः, नेपाली माली समाज, मञ्जुश्री गुरुजी पाखें नं थन प्रतिनिधि
वैशाख 28, 29, 30 गते 3 दिनको पुरानो गठन पश्चात हामीले वैशाख 28, 29, 30 गते 3 दिनको पुरानो भग्नावशेषलाई काठलाई हामीले व्यवस्थित गर्ने क्रममा र 31 गतेको छेउ पूजा पश्चात हामीले यो काष्ठमण्डप काठलाई हामीले व्यवस्थित रूपमा सुरु गरेका थियौँ। ती कामलाई हामी व्यवस्थित गर्न थप महानगरपालिकाले जेठ 29 गते एमओयु भएर 50 लाख सहयोग गरे पश्चात हामीले श्रावण 1 गतेदेखि हाम्रो अभिव्यवस्थापनदेखि चाहिने काष्ठमण्डपका चाहिने विभिन्न आर्थिक इन्जिनियरहरू हायर गरेर भदौको 15 गतेदेखि हामी यहाँ भएका भग्नावशेष हटाउँदै कार्तिक 22 गते नेपाल सम्बत 1139 को सुरुवात दिनमा हामी शुभारम्भ पूजा गर्दै आजसम्म यहाँ आउँदाखेरि हामी चारवटा थाम उठाउने अवस्थामा पुगेका छन्। यो कुरालाई हामी निरन्तर काम जारी गर्दै हामीले यो असार मसान्तसम्म एक तल्ला हामीले सबैले देख्ने महसुस गर्ने गरी काष्ठमण्डप देख्ने सक्ने बनाउने हाम्रो योजना छ। त्यो कामलाई हामी व्यवस्थित ढङ्गबाट लागिरहेका छौँ र त्यही रूपमा हामी यो आजको दिनलाई हामी विभिन्न टोल टोलबाट गरेका छन्। जस्तै मखन टोलबाट, बोङ्गो टोलबाट, मरु टोलबाट, भिन्न टोलबाट, चारवटा वडाबाट चारवटा वडालाई प्रतिनिधि गर्ने गरी हामी ज्यापु समुदायकाहरूलाई बोलाएर यो थाम उठाउने काम गरेका छन्। यसमा यो थाम शुभारम्भ पूजा त्यसलाई सङ्कल्प पूजा गर्न हामी 18वटा हाम्रो बज्राचार्यको टोल, 16वटा शाक्यहरूको टोल र अरू 10 बालका थापाहरू र त्रिसाथी टोलका ज्यापु महर्जन टोलका त्रिसाथी टोलका थापाहरू सबै आएर र विभिन्न जातीय सङ्गठनका अध्यक्षहरू र नायकहरू आएर सङ्कल्प गर्दै आज काष्ठमण्डप हामी उठाउने शुभारम्भ गर्ने भनेर योजनाका हामी लागेका छौँ। यो काममा तपाईँहरूको मिडियाले पनि धेरै सहयोग गर्नुभयो, त्यसलाई पनि धन्यवाद।
कति समयभित्र सकाउने लक्ष्य लिएको छ?
यो समय अवधि भनेको हामीले भन्दा पनि नेपाल सरकारको नीति तथा कार्यक्रम 75-76मा 3 वर्ष भनेर समय अवधि दिएका छन्। ती समय अवधिभन्दा हामी व्यवस्थित कार्ययोजना बनाएका छन्। ती समय योजनाभित्र हामी सघाउने बाटो छौँ।
आर्थिक लागत कति लाग्ने अनुमान गर्नु?
लागत हामीले यति नै भन्न सकेको अवस्था छैन अहिले पनि, किनभने एस्टिमेट चाहिँ यो अमानत सिस्टमबाट गरेकोले एस्टिमेट भन्न सकेका छैन। किनभने हामीले विभिन्न, किनभने हामी पिल्लर स्ट्रक्चर घर बनाउनु बानी भइसकेकोले 4 इन्ची स्ल्याब 9 इन्चीको पिल्लर भनेर कस्ट निकाल्ने बानी छ। यो टेक्नोलोजी पढ्ने बानी स्टडी नभएकोले होइन, यसमा हामीले कसरी कस्ट मूल्याङ्कन गर्ने अलि हामीले अप्ठ्यारो भएकोले हामीले एक तला सकेपछि सार्वजनिक गर्छौँ र हाम्रो प्रत्येक मसान्तमा पुस मसान्त, चैत मसान्तमा 3-3 महिना आर्थिक ढङ्गबाट हाम्रो खर्चको सार्वजनिक गरेका छौँ होइन।
कसरी सहयोग जुटाउने भन्ने,
खर्च अहिलेको खर्च हामीले महानगरपालिकाबाट 5.5 करोड रुपियाँ सहयोग भएको छ, त्यही पैसाबाट चलेका छन्। अहिलेसम्म हाम्रो पुस मसान्तसम्म जम्मा हाम्रो 90 लाख पैसा खर्च भएका छन् र 25 लाख रुपियाँ हाम्रो एडभान्स गरेका छन् र यसरी हामी काम कार्य गरेका छौँ।
सर यो आजै ठडाइन्छ यो चारवटै
साह्रो हामी शुभारम्भ आज एउटा गर्छौँ र अहिले त्यो बित्यो भने तर पनि हामी यो महिनाभित्र यो 4वटा थाम र 16वटा मेच र 4वटा मिना हाल्ने काम गर्छौँ होइन।
एक महिनाभित्र
यही मसान्तभित्र यो पर्सि अब सघाउँछौँ हामीले, 29 गते सघाउँछौँ यो काम।
ए मौसम
अनि त्यसपछि विधिवत रूपमा अब हामी काष्ठमण्डपका 4वटा बुर्जा बनाउँदै होइन, पेभलियन बनाउँदै हामी अगाडि बढ्छौँ काम।
असार मसान्तसम्म चाहिँ यो चाहिँ एक तल्ला सकिने भयो।
एक तला सकिन्छ हजुर,
आज चाहिँ मूल ठाउँमा ठडाएको
तीन तल्ला सकिने बेलामा
मूल काम हजुर।
मूल ठाउँ।
तीन तल्ला सकिँदाखेरि कति समय लाग्छ?
काष्ठ 3 वर्ष सरकारले दिएछ हामीलाई होइन, तर त्योभन्दा अगाडि सघाउने हाम्रो प्रतिबद्धता छ।
किन समिति अन्तर्गत नै ल्याएर बनाउन थाल्यो त्यसपछि?
किनभने अब काष्ठमण्डप भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हो, विश्व सम्पदामा सूची दिएका हो। टेन्डरले गर्दाका सामान क्वालिटीमा हुन्छ कि हुँदैन होइन, ज्यामी र सिकर्मीहरू क्वालिटीको राम्रो राम्रो हाल्छ कि हाल्ने भन्ने समस्या हो। तर अहिले अमान्य गर्दा हामीले पैसाभन्दा पनि हामीले त्यो कामका गुण भएका हामीले मान्छेलाई खटाएका छौँ होइन, नियुक्ति गरेका छौँ। त्यस कारण त्यो गुणको क्वालिटीमा पनि फरक पर्ने हो। अब काठको कुरा हुन्छ, त्यो त 50 वर्ष जति पनि सालको काठै हुन्छ। अहिले हामीसँग 16 वर्ष विद्यमान लाइफ भएका पनि काठ छ।
अब बन्ने काष्ठमण्डप चाहिँ कस्तो हुन्छ यसको संरचना?
सन्दर्भ पहिला जे छ पुरानोसम्म त्यही हुन्छ, त्यही टेक्नोलोजी हुन्छ, त्यही प्रविधि हुन्छ, त्यही हाम्रो टेक्नोलोजी अलिक हामीले चबाउन अलिक दिगो बनाउन कोसिस गर्छौँ।